हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका दुईजना प्रभावशाली नेता हुनुहुन्छ, खेम लोहनी र राजेन्द्र लोहनी। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खेमजी, अब जताततै समान्तर कमिटी माधव कुमार नेपाल समूहले गठन गरेको छ, अब तपाईँहरू के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ कि उहाँहरूलाई स्वीकार्नुहुन्छ? बताउनुहोस्, जनता जान्न चाहन्छन्।
अब हामी पहिलो कुरा त नेकपा एमाले फिर्ता भयो भन्नु पर्यो। अब नेकपा एमाले अहिले क्रियाशील छ। त्यो पार्टीभित्रका जो एमालेको नेता कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीको विधान बमोजिम, पार्टीको निर्णय बमोजिम उहाँहरू सबै चल्नुपर्छ, त्योभन्दा बाहिर जान सकिन्न।
यदि विधान अनुसार नीति अनुसार चल्नु भएन भने माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई तपाईँहरू के गर्न सक्नुहुन्छ?
त्यसकारण हामी कोसिस गर्छौँ, सबभन्दा पहिला त उहाँहरूलाई हामी सबै मिलेर बनाएको यो पार्टी हो। त्यसकारण माधव नेपाल, झलनाथ खनाल लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीभित्रै रहेर काम गर्ने, नेताको रूपमा सम्मान गर्ने, सम्मान लिने, पार्टीलाई अगाडि बढाउने काममा तपाईँहरू आउनुहोस्, बस्नुहोस्, काम गर्नुहोस्, सम्मान गर्छौँ, स्वागत गर्छौँ हामी।
निष्कासन गरिसक्नुभयो तपाईँले माधव कुमार नेपाललाई, 6 महिनाको लागि निलम्बन गरिसक्नुभयो।
निष्कासन होइन, निलम्बन मात्रै हो, निष्कासन होइन। त्यसकारण उहाँ लगायत अरू नेता कार्यकर्ताहरूलाई पार्टीमा आउनुहुन्छ भने स्वागत गर्ने, जिम्मेवारीहरू दिने, सबै काम गरेर जाने। एउटा समयमा उहाँहरूले केही कमजोरीहरू गर्नुभयो, गल्ती गर्नुभयो, जसको कारणले कम्युनिस्ट आन्दोलनप्रति नै गम्भीर प्रश्न उठेको छ, जनताको विश्वास कमजोर भइरहेको छ।
गल्ती त केपी शर्मा ओलीले गर्नुभयो, माधव कुमार नेपालले भन्नुभएको छ।
त्यसकारण उहाँहरूले गरेको जुन गल्ती छ त्यो गल्तीप्रति उहाँहरूले आत्मावलोचित भएर गल्तीलाई स्वीकार गर्दै अब त्यस्तो गल्तीहरू नगर्ने, अब पार्टीको निर्णय, पार्टीको विधान, प्रक्रिया, विधि, संस्कार बमोजिम, कम्युनिस्ट सिद्धान्त बमोजिम चल्ने जुन प्रतिबद्धता जाहेर गर्नु हो भने नेतृत्वमा रहन सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
नेपालमा एमालेलाई कमजोर पार्ने काम कसले गर्यो?
यदि त्यस्तो भएन भने त त्योभन्दा पछाडिका कुरा त छँदैछन् नि।
त्यसो भए कडा कारवाही पनि हुनसक्छ, सांसद पद पनि जान सक्छ।
अब त्यो अहिले त्यसो नभनिहालौँ, त्यो अवस्था आउँदैन भनेर भन्नुपर्छ हामीले। तर अन्तिममा त एउटा विधि प्रक्रिया त मान्नै पर्यो सबैले।
राजेन्द्रजी, अब तपाईँहरू देशव्यापी रूपमा समान्तर कमिटी गठन गरेर जानुभएको छ, किन भन्नुहोस् त, के कारणले जस्टिफाई गर्नुहोस् त?
होइन, यसलाई अलिकति पृष्ठभूमिमा बुझ्नु पर्ला। पहिला हामी दुईटा पार्टी मिलेर नेकपा बन्यौँ। माघ फागुन 23 गतिको निर्णयले दुईटा पार्टीहरू पूर्वावस्थामा जाने, अलग अलग हुने भन्ने निर्णय भयो। त्यसो भएपछि को कता जाने भन्ने नै होइन। पूर्व अवस्थामा सबै मान्छेहरू, सबै नेकपाका पुराना मान्छेहरू, पुराना कमिटी चाहिँ पुनर्स्थापित भयो। त्यसो भएको हुनाले हामी अहिले पनि चाहिरहेका छौँ कि त्यो 75 जेठ 2 गतेको अवस्थामा पार्टी पुगेको हुनाले त्यो अनुसार सबै पार्टी कमिटीहरू त्यस अवस्थामा पुनर्स्थापित हुनु पर्यो। केन्द्रीय कमिटीमा त्यही अनुसारको बैठक गर्नु पर्यो। त्यसरी भयो भनेदेखि हामी जान सकिन्छौँ भन्ने हामीले माग गऱ्यौँ, हामीले भन्यौँ।
तपाईँहरूको माग त सुनाइ भएन नि त, केपी शर्मा ओली त एक्सनमा जानुभयो त, कारबाहीमा जानुभयो।
होइन, हामीले भन्यौँ। अब त्यसपछि त्यसले त यहाँ समस्या सिर्जना गर्यो। त्यसो भएको हुनाले गर्दाखेरिमा अब सयौँ कार्यकर्ताहरू, सयौँ लिडरहरू अहिले बाहिर हुनुहुन्छ, यसले त बाहिर बनाउने अवस्था आयो। त्यसो भएपछि हामी के भनिराखेका छौँ भनेदेखि नौ महाधिवेशनले पास गरेको राजनीतिक कार्यदिशा, त्यो बेलाको विधान, त्यो बेलाका कार्यक्रम र त्यो बेलाका सङ्गठन संरचनाहरूलाई मानेर जान, अगाडि जान तयार छौँ, यो होस् भनेर हामीले माग गरिरहेका छौँ। अहिले समानान्तर कमिटी भनेर भनेको होइन। अहिले जहाँ जहाँ जो जो हुनुहुन्छ पूर्वावस्थामा ती साथीहरूले काम गरिराख्नु भएको छ र काहीँ काहीँ नमिलेका ठाउँहरूमा केही थपघट गरिएको छ र हामीले त्यही अहिले यो कमिटीले गर्ने भनेको काम भनेको नौ महाधिवेशनले पास गरेको कार्यदिशा, विधान, नेतृत्व यसलाई अगाडि बढाएर जाने नै हो। त्यस कारणले हामी यता अगाडि बढ्छौँ। यो समानान्तर कमिटी भन्ने कुराहरू होइन।
त्यसो भए अहिले जसरी समान्तर कमिटी गठन भयो, तपाईँलाई थाहा छ काठमाडौँमा भयो, फेरि आज बागमती प्रदेशमा भयो, यो समान्तर कमिटी होइन खेमजी, उहाँले भन्नुभयो होइन, यो आधिकारिक हो नेपाल कम्युनिस्ट पार्टी एमालेको।
यो कुनै कमिटी नै हो नि। यो के हो भने यो अराजकताको पराकाष्ठा हो। नौ राष्ट्रिय महाधिवेशनले एउटा नेतृत्व चुनेको छ, त्योभन्दा अगाडि भएका सम्मेलन, जिल्ला सम्मेलनहरूले जिल्लाको नेतृत्वहरू चुनेको छ। प्रदेश बनिसकेपछि प्रदेश कमिटीहरू बनेका छन् र ती कमिटीहरूको यो पार्टीको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। नौ राष्ट्रिय महाधिवेशनबाट उहाँ निर्वाचित भएर, प्रतिस्पर्धा भएर निर्वाचित भएर उहाँ आउनुभएको हो। त्यसले विधान बनाएको छ, नियमावलीहरू बनाएको छ, पार्टीले निर्णयहरू गरिरहेको छ। त्यसकारण नौ महाधिवेशनले गरेको नेतृत्व र निर्णयलाई त सबैले मान्नु पर्यो। त्यो नमानेर अनि त्यसपछि अराजक गतिविधि कसैले गर्दै जान्छ, अरूसँग अपवित्र खालको गठबन्धनहरू कसैले गर्दै जानुहुन्छ, पार्टीको निर्णयलाई मान्नुहुन्न। पार्टी कमिटी त छँदैछ नि, पार्टीको नेतृत्व छँदैछ, कसैले पनि पार्टीले निष्कासन गरेको पनि छैन। आउन आइसकेका छौँ।
2075 जेठ 2 को अगाडिको अवस्थामा आउन सक्नुहुन्छ, एमाले ल्याउन सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् मलाई
त्यही बमोजिम हामीले केन्द्रीय कमिटी पनि हाम्रो त्यही बमोजिम चलिरहेको छ, त्यस पछाडि जिल्ला कमिटीहरू पनि त्यही बमोजिम चलिरहेको छ। अब त्यसमा पार्टीको कुनै पनि विधिलाई, प्रक्रियालाई, निर्णयलाई, सिद्धान्तलाई केही नमानेर आफ्नो ढङ्गले साथीहरूले गर्दै गर्नुहुन्छ भने त त्यो त अराजक गतिविधिभन्दा अरू केही भन्न
यसमा
राजेन्द्रजी, उहाँले भन्नुभयो हामी जेठ 2 कै अवस्थामा
सकिँदैन।
होइन, जेठ मुखले भनेर भएन।
छौँ, 2075 कै अवस्थामा छौँ भनेर उहाँले तर्क गर्नुभयो है, उहाँको प्रतिबद्धता आयो।
हामीले नौ महाधिवेशनले निर्वाचित गरेको अध्यक्षलाई अस्वीकार गरेका छैनौँ। हाम्रो पार्टीको अध्यक्ष केपी ओली शर्मा नै हो, हामीले भनेका छौँ। अब पार्टीमा त्यो बेला निर्वाचित भनेको केपी ओली मात्रै निर्वाचित भए भन्ने ढङ्गले उहाँहरू जागिरहनुपर्छ, त्यो होइन। अन्य पाँचवटा चाहिँ उपाध्यक्षहरू निर्वाचित हुनुभएको छ, महासचिव निर्वाचित हुनुभएको छ, सचिवहरू निर्वाचित हुनुभएको छ, जिल्ला कमिटीहरू त्यो बेलामा पूर्वावस्थामा अर्को माग छैन। पूर्वावस्थामा जेठ 2 भन्दा अगाडिको पूर्व अवस्थाको कमिटीहरूलाई परिचालन गरौँ, हामीले भने यति मात्रै हो। त्यसो भएको हुनाले अब त्यसरी मिटिङ गरेर अगाडि जाने क्रममा अब के गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। त्यस कारणले हाम्रो माग भनेको योभन्दा फरक कुरा होइन।
खेमजी, उहाँको एउटा प्रस्ताव आयो राजेन्द्रजीको, 2 जेठ अनुसार जाउँ क्या, 2075 अनुसार जाउँ उहाँले भन्नुभयो, त्यसमा सहमति खोजौँ।
75 जेठ 2 भन्दा अगाडिकै स्थितिमा गइरहेछ। केन्द्रीय कमिटीको बैठक बसेको छ। अब के हुन्छ भने हाम्रो राष्ट्रिय महाधिवेशन 70 सालमा भएको थियो, अनि अर्को बिचको 3 वर्ष ग्याप रह्यो र अहिले हामी फेरि अब हामीले छिटोभन्दा छिटो राष्ट्रिय महाधिवेशन गर्नुपर्नेछ। केन्द्रीय कमिटी यथावत छ, त्यसका सबै नेतृत्वहरू यथावत हुनुहुन्छ, सदस्यहरू यथावत हुनुहुन्छ। अनि राष्ट्रिय महाधिवेशन गर्ने भएपछि त आयोजक कमिटी बनाउनु पर्यो नि। आयोजक कमिटीमा हाम्रो पार्टीको विधान बमोजिम, अहिलेसम्मको अभ्यास बमोजिम, अहिलेसम्मको प्रचलनमा एकल निर्णय होइन, केन्द्रीय कमिटीको बैठक हो।
तर केन्द्रीय समितिको बैठक डाकेर प्रक्रिया अनुसार गर्नु पर्दैन, पार्टी अध्यक्षले एकल निर्णय गरेर हुन्छ, महाधिवेशन मूल समिति बन्न सक्छ,
केन्द्रीय कमिटीको पार्टी अध्यक्षले हो बैठक बोलाउने, अध्यक्षले आदेश दिनुभयो, बैठक बस्यो।
सबैजना सहभागी हुनु पर्दैन केन्द्रीय समितिको बैठकमा, सबैलाई डाक्नु पर्दैन, सबैलाई सहभागिता गराउनु पर्दैन।
त्यहाँ त सबैलाई डाकेको छ, सबैलाई डाकेको बोलाएको छ, 3टा बैठक बोलाएको छ, सबैलाई बोलाएको छ, सबै नेताहरूलाई बोलाउनु भएको छ।
खेमजी, माधव कुमार नेपाललाई तपाईँले बोलाउनु भयो, झलनाथ खनाललाई तपाईँले बोलाउनु भयो केन्द्रीय समिति बैठकमा, त्यो आधार दिनुहोस् न, कहिले बोलाउनु भयो, कसरी बोलाउनु भयो?
केन्द्रीय कमिटी अध्यक्षले, पार्टी अध्यक्षले बोलाउनु भयो केपी शर्मा ओलीले।
28 गतेको बैठकमा तपाईँले बोलाउनु भयो बालुवाटारमा, फागुन 28 को बैठकमा केपी शर्मा ओलीको गुटका मान्छे मात्रै गएका छन् त्यहाँ,
तपाईँलाई फागुन 28 कोमा 9 बैठक, दसौँ बैठकमा नि बोलाउनु भयो, 11औं बैठकमा नि बोलाउनु भयो, 12औं बैठकमा पनि बोलाउनु भएको छ, 3टै बैठकमा बोलाउनु भएको छ।
तिनवटा बैठक बोलाउनु भएको छ।
तर उहाँहरूलाई अप्ठ्यारो के भयो भने उहाँहरूले सडकबाट त्योभन्दा पहिला विभिन्न खालका निर्णयहरू गर्नुभएको थियो। उहाँहरूले सडकबाट केपी शर्मा ओलीलाई त साधारण सदस्यबाट पनि हटाइदिएको भन्नुभएको थियो। सडकबाट धेरै निर्णयहरू गर्नुभएको थियो, प्रचण्ड कमरेडसँग मिलेर गर्नुभएको थियो, केपी ओलीलाई अपदस्थ गर्नुभएको थियो। तर केपी ओलीले त्यसो त गर्नु भएन, उहाँहरूले साधारण सदस्यबाट समेत केपी ओलीलाई हटाउनु भएको थियो। तर केपी ओलीले सबैलाई बैठकमा आउनुहोस् भनेर आह्वान गर्नुभयो, बैठकमा उहाँहरू आउनु भएन। केन्द्रीय कमिटीको बैठकले आयोजक कमिटी त महाधिवेशन गर्न बनाउँछ, आयोजक कमिटीमा कहाँ सबै पदाधिकारी हुन्छ?
केन्द्रीय समिति बैठकले बोलाउन सक्छ? राजेन्द्रजी, तपाईँहरूको मत कता छ भन्नुहोस् आज, उहाँहरूको निर्णय सही छ?
यसमा दुईटा कुरा म भन्न चाहन्छु। एउटा जहाँसम्म प्रचण्ड र कमरेडसँग मिल्यो भन्ने कुरा छ, त्यो बिल्कुलै बेठिक कुराहरू हो। अब एउटा परिस्थितिमा हामी दुईटा पार्टी मिलेर नेकपा बन्यौँ। नेकपाको समीकरण यता र यता हुँदाखेरिमा कहिले केपी कमरेड मिल्नुभयो प्रचण्ड कमरेडसँग, कहिले माधव कमरेड मिल्नुभयो, कहिले झलनाथ मिल्नुभयो, कहिले वामदेव मिल्नुभयो। त्यो एउटा चाहिँ परिस्थिति बनिराखेको थियो र त्यो मिल्ने क्रममा पार्टीभित्रको समीकरण त यता र उता भइ नै राखेको थियो। त्यही बिचमा संसदको विघटन हुँदाखेरिमा त्यो नयाँ परिस्थिति आयो। नयाँ परिस्थिति आउँदाखेरिमा एउटा केही भयो। पछि आएर अदालतले अर्को फैसला गरेर त्यो एकीकरणको प्रक्रिया बेठिक भयो भनेर भनिसकेपछि अब हामी त पूर्वावस्थामा आयौँ, एमाले आयौँ। एमाले आइसकेपछि, एमाले भइसकेपछि त्यो एमालेको अध्यक्षको हैसियतले त्यो बेलाको स्थायी समिति, त्यो बेलाको चाहिँ सचिवालय, त्यो बेलाको केन्द्रीय कमिटी बोलाएर महाधिवेशन गर्नुपर्छ कि अन्य खालका साङ्गठनिक गतिविधिहरू गर्नुपर्छ कि अनि के गर्नुपर्छ, त्यो सबै कमरेडहरूको बिचमा बसेर
होइन, महाधिवेशन आयोजक समिति गठन गर्ने अधिकार केन्द्रीय समितिलाई छैन, पार्टी अध्यक्षलाई छैन,
होइन, त्यो त हाम्रो विधानमै छैन। महाधिवेशन आयोजक कमिटी बनाउने कुरा विधानमै छैन।
खेमजी विधानमै छैन अरे त।
यो त केन्द्रीय कमिटीले महाधिवेशनको आयोजना गर्छ भनेर भनेको छ। मैले आज विधान ल्याइनँ, तपाईँलाई विधान म देखाइदिन्थेँ नभए। त्यस कारणले गर्दाखेरिमा यहाँ कुरा कहाँनिर बिग्रियो त भन्दाखेरिमा जब 28 गते गएर उहाँले आफ्नो गुटको एउटा भेला गर्नुभयो, गुटको बैठक गर्नुभयो, त्यो गुटको बैठक गरेर चाहिँ आयोजक समिति बनाउने, नयाँ मान्छेहरू चाहिँ थप्ने केन्द्रीय समितिमा, अरू छँदै छैन, होइन त्यो त अर्को प्रक्रिया हो, त्यो अर्को प्रक्रिया हो ऋषिजी।
त्यो अधिकार छैन। माओवादी केन्द्रबाट आएका नेताहरूलाई उहाँले केन्द्रीय सदस्य बनाउनको लागि पाउनुहुन्न।
त्यसलाई विधानमा संशोधन गरेर अब थप्ने चाहिँ विधानमा थप्ने कुराहरू पनि छन्। उहाँ त स्वयं त्यो बेलाको तत्कालीन अवस्थाको केन्द्रीय सदस्य हुनुहुन्छ, नुवाकोटको इन्चार्ज हुनुहुन्छ त्यतिखेर। त्यसो भएको हुनाले हामीले त अहिले पनि के भनिरहेको छौँ खेमजीलाई भने तपाईँ नुवाकोटको इन्चार्ज भएर आउनुहोस्, त्यहाँ नुवाकोटको कामलाई पनि सहयोग गर्नुहोस्, निर्देशन गर्नुहोस् भनिरहेका छौँ। हामीले उहाँलाई चाहिँ अर्कोतिर हेरेका छैनौँ। त्यो पूर्व अवस्थामा कमिटीहरू आउन् र त्यसरी चलुन्, त्यसले सबैको सहभागितामा, सबैको उपस्थितिमा निर्णय होस् र पार्टीलाई अगाडि बढाउने कुराहरू होस्। हाम्रो कुनै माग छैन, कुनै कुरा हामीले अभिमति गरेका छैनौँ। त्यसो भएको हुनाले तर के हो भने यो पार्टी सबैको हो, निर्वाचित भनेको नौ महाधिवेशनमा निर्वाचित सबै
त्यसो भए केपी शर्मा ओलीले अहिले जे गर्नुभएको छ विधान विपरीत गर्नुभएको छ।
एकदमै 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 विधान विपरीत।
खेमजी, पार्टी अध्यक्षले त्यसो गर्न मिल्छ?
विषय नै यहीँनिर, विषय नै यही हो।
पार्टीको विधानलाई लत्याउन मिल्छ?
एकदमै होइन।
किन होइन? उहाँले जस्टिफाई गरिसक्नु, तर्क गरिसक्नुभयो राजेन्द्रजीले,
साथीहरू जो होइन जो साथीहरूले अहिले समानान्तर कमिटीहरू बनाएको घोषणा गरिरहनु भएको छ नि, उहाँहरूले यस्तै यस्तै छलकपटको कुराहरू गरिरहनु भएको छ, उहाँहरूले यस्तै विधानभन्दा बाहिरको कुराहरू गरिरहनु भएको छ।
होइन, छलकपट भन्नु त्यो त विधान तर्कसँग त आउन, छलकपट हो कि के हो भनेर।
तपाईँलाई केन्द्रीय कमिटीले विधान संशोधन गर्न सक्छ, त्यो राष्ट्रिय महाधिवेशनबाट त्यसलाई अनुमोदन गराउनुपर्छ। त्यही अधिकार बमोजिम केन्द्रीय कमिटीले विधान संशोधन गरेको छ आवश्यकता अनुसार।
त्यो अधिकार छैन भने
अनि
छैन छैन
राजेन्द्रजीले भन्नुभयो केन्द्रीय समितिलाई त्यो
नहुने त
छैन,
अधिकार छँदै छैन विधान संशोधन गर्ने,
किन नसक्ने? राष्ट्रिय महाधिवेशनबाट पास गराउँछ, पास गराउनेमा राष्ट्रिय महाधिवेशनले त्यसलाई फेल गर्ला।
विधान संशोधन कमिटी बोलाउनु पर्छ, विधान महाधिवेशन गर्नुपर्छ।
केन्द्रीय
विधान महाधिवेशन गर्नुपर्छ।
केन्द्रीय कमिटीले विधान संशोधन योभन्दा पहिला नि गरिरहेछ अरे।
खेमजी,
त्यसो भए एकीकरण गरेको बेलामा कसरी विधान संशोधन गरे त, कसरी निर्णय गरे त? महाधिवेशन त भएको थिएन त्यो बेलामा, आयोजक कमिटी विधान अधिवेशन पनि भएको थिएन। केन्द्रीय कमिटीले विधान संशोधन त्यहाँ बाधा हाम्रो अधिवेशनभित्र हाम्रो विधानभित्र बाधा अड्काउ फुकाउने व्यवस्था छ, विधानको धारामा उल्लेख छ।
त्यही त अदालतले त्यसलाई अस्वीकार गरिदियो नि।
त्यो व्यवस्था जुनसुकै विधानमा पनि हुन्छ, हाम्रो विधानमा पनि छ बाधा अड्काउ फुकाउको व्यवस्था। त्यो बाधा अड्काउ फुकाइसकेपछि सम्बन्धित कमिटीले त्यो व्यवस्था बमोजिम बाधा अड्काउ फुकाएपछि त्योभन्दा पछाडिको
यो चाहिँ ज्ञानेन्द्रले धारा 126 प्रयोग गरे जस्तै हो यो
अधिवेशनमा लिएर जानुपर्छ। बाधा अड्काउ फुकाउ त संविधानमा पनि दिएको छ, बाधा अड्काउ फुकाउ विधानमा पनि थियो, सबै ठाउँमा दिएको छ।
राजेन्द्रजी जस्तो तपाईँको तर्क आयो ज्ञानेन्द्र शाहले संविधानको धारा
राष्ट्रिय महाधिवेशनले गरेको कुरा हो त्यो।
126।
126 प्रयोग गरे जस्तै गरी केपी शर्मा ओलीले प्रयोग गर्नुभएछ, उहाँले भन्नुभयो।
त्यस्तो उहाँहरू अहिले के छ भने सबै निर्णय सडकबाट गर्ने, प्रधानमन्त्री सडकबाट घोषणा गर्ने, पार्टी अध्यक्ष सडकबाट घोषणा गर्ने, सदस्यता निलम्बन पार्टीबाट निष्कासन सडकबाट घोषणा गर्ने। उहाँहरू अहिले विधान पनि मान्नुहुन्न, संविधान पनि मान्नुहुन्न, अभ्यास पनि मान्नुहुन्न, गरिएका सम्झौता निर्णय पनि मान्नुहुन्न, आफूलाई जे मन लाग्यो त्यो गरिरहनु भएको छ।
होइन अहिले
त्यसकारण उहाँहरूले गरिरहेको क्रियाकलापले त्यो देखिन्छ।
होइन
तर तपाईँले भनेको जुन प्रश्न छ त्यो प्रश्नमा विधान संशोधन गर्न सक्छ, विधान संशोधन गरेर अनि त्यस पछाडि आयोजक कमिटी बनाएको छ। विधान संशोधन गरेर पाएको अधिकारले केन्द्रीय कमिटीमा अरू जो नेताहरूले अहिले राम्रो भूमिका खेल्नु भएको थियो, अरू पार्टीबाट आउन चाहने नेताहरूलाई लिने त हाम्रो छँदैछ त, पार्टीले विधानले व्यवस्था गरेको छ, किन छैन? योभन्दा पहिला पनि गरिरहेको थियो, अहिले पनि लिएको छ।
राजेन्द्रजी, अहिलेको अवस्थामा खेमजीको तर्क आयो तपाईँहरूले जुन काम गर्नुभएको छ सडकबाट त्यो गलत भयो, पार्टीको विधान विपरीत भयो, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भयो, उहाँले त भन्नुभयो नि त खेमजीले।
होइन उहाँलाई होइन, उहाँलाई त अब गलत लाग्छ उहाँहरूलाई। हामीले मैले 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 के मात्रै भने दुईटा हामी दुई गुटमा विभाजित थियौँ। नेकपा एमाले पूर्व अवस्थामा ल्याइदियो, ल्याइदिइसके पछाडि अहिलेको अवस्थामा हाम्रो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ। यो सबै कमिटीलाई मिलाएर बैठक गरेर जाने जिम्मेवारी कसको थियो? कमरेड केपी ओलीको थियो। उहाँले त्यो गर्नु भएन। उहाँले 28 गते आफ्नो गुटलाई बाहिर बालुवाटारमा लिएर आएर बैठक गर्नुभयो र त्यसपछि विधानको पनि बिगारेर त्यसलाई छेदविच्छेद गरिदिनु भयो। विधानमा हुँदै नभएको अर्को कमी अर्को पार्टीहरूबाट वामपन्थी नेताहरूलाई ल्याउन सकिँदैन भन्ने कुराहरू होइन। तर जुन पार्टीमा हाम्रो पार्टीको विधानले दिएको 10% थप्ने, केन्द्रीय सदस्य थप्ने, त्यो पनि पुरा भइसकेको छ, त्यो स्थिति छैन। त्यसो भए कि नयाँ समस्याहरू आयो, आएपछि त्यसलाई बसेर छलफल गर्नु पर्थ्यो। भटाभट बालुवाटारमा बसेर आफ्नो मनोखुसीले धारा चाहिँ के भन्छ बाधा अड्काउको नाममा ज्ञानेन्द्रले गरे जस्तो त्यो फुकाउँदै जाने, यो त कोही तरिका भएन। त्यसपछि त्यहाँ त्यति मात्रै गर्नु भएन, उहाँसँगै निर्वाचित उपाध्यक्षहरूलाई पद पजनी गरिदिनु भयो, सचिवहरूको पद पजनी गर्नुभयो, उपमहासचिवहरूको पद पजनी गरिदिनु भयो। यो पनि कोही तरिका हो? त्यस पछाडि अब हामीलाई के आशंका भयो त भन्दाखेरिमा यस ढङ्गले गयो भने नौ महाधिवेशनले जुन पारित गरेको राजनीतिक कार्यदिशा छ, त्यो पनि क्षतिविच्छेद हुने भयो। नौ महाधिवेशनले पारित गरेको विधान हो, त्यो विधान पनि क्षतिविच्छेद हुने भयो। हुँदाहुँदै देशको कम्युनिस्ट आन्दोलन यत्रो लामो समय, यत्रो त्याग, एउटा 70 वर्षसम्म त्याग बलिदान सङ्घर्ष गरेर लिएर आएको जुन जनतालाई हामीले विश्वास दिलाएका थियौँ, त्यसमा पनि कुठाराघात, त्यसमा पनि आशंका पैदा हुने भयो। त्यसो भएपछि चुप लाएर त बस्न सकिँदैन। अब के गर्ने त?
त्यसो अब तपाईँहरूको कदम के हुन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त्यो कुरालाई नौ महाधिवेशनको कार्यदिशालाई, नौ महाधिवेशनको नेतृत्वलाई, नौ महाधिवेशनको विधानलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो मामलामा हामीले छलफल गरिरहेका छौँ र त्यसलाई जोगाउनको लागि, त्यसलाई अगाडि बढाउनको लागि, त्यो जनताको भावनालाई पुनर्जीवित गर्नका लागि, पुनर्आस्था सृजना गर्नका लागि हामी चाहिँ विभिन्न कमिटीहरू बनाएर अगाडि बढिरहेका छौँ। त्यस पनि बागमतीको सवालमा कुरा गर्नुहुन्छ भने अष्टलक्ष्मी सासी पहिलेकै अध्यक्ष हो, यो कुनै नयाँ अध्यक्ष होइन। अहिले पनि कतिपय जिल्लाहरूमा हिजै निर्वाचित अध्यक्षहरू हुनुहुन्छ।
तर बागमती प्रदेशको अहिलेको संयोजक त एमालेको रामबहादुर थापा बादल हो नि त, उहाँले जिम्मेवारी दिनुभएको छ।
त रामबहादुर थापा त खोइ के गर्नुभयो होइन, यो कुरा गरिरहेको छौँ। उहाँले जिम्मेदारी दिएको यही त विवादै यहाँनिर हो। हामीले भन्यौँ जेठ 2 गतेको अवस्थामा पुगौँ, त्यो बेलामा यो बागमतीको अध्यक्ष अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। यसरी अगाडि बढौँ, हामीले अर्को भनिराखेका छैनौँ। त्यसपछि सबै बैठक बसेर केही कुराहरू पार्टीभित्र मिलाउनु पर्ने हुनसक्छ, त्यस्तो स्थितिमा छलफल गरेर गर्न सकिने कुराहरू छँदैछ।
त्यसो भए खेमजी, अब तपाईँले भट्टाभट विभिन्न जिम्मेवारी दिनुभयो, त्यो चाहिँ विधान विपरीत भयो है।
विधान एकदमै एकदमै विधान विपरीत होइन।
राजेन्द्रजीको तर्क आयो, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ अष्टमणि शाक्य त बागमती प्रदेशको संयोजक होइन, इन्चार्ज होइन।
तपाईँलाई राष्ट्रिय जिम्मेवारीहरू पछि के उहाँलाई त्यो महाधिवेशनले होइन, केन्द्रीय कमिटीको बैठकले दिएको जिम्मेवारी, बैठकले गरेको निर्णय, यो अहिले पनि रामबहादुर थापा बादललाई पनि त्यही केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय हो। त्यसकारण यसलाई हामीले अपव्याख्या गरेर उल्टो उल्टो सोच्न हुँदैन। र भएको कुरा नै के हो भने बैठकमा अध्यक्षले सबैलाई बोलाउनु भयो, केही आउनुभयो केही आउनु भएन। केही किन आउनु भएन भने उहाँहरू त अहिले त नवौँ महाधिवेशन सबै कुरा भन्नुहुन्छ नि, उहाँहरूले त्यो नवौँ महाधिवेशन पनि बिर्सिसक्नु भएको थियो, जनताको बहुदलीय जनवाद पनि बिर्सिसक्नु भएको थियो, आफ्नो पार्टीको केन्द्रीय कमिटी पनि बिर्सिसक्नु भएको थियो, एमाले पनि बिर्सिसक्नु भएको थियो उहाँहरूले। तर हामी एमालेको सूर्य चिन्हलाई कसरी जोगाउने, जनताको बहुदलीय जनवादको सिद्धान्तलाई कसरी जोगाउने, प्रचण्ड पथबाट देशलाई कसरी रोक्ने, हामी यो पक्षमा थियौँ। उहाँहरू प्रचण्ड पथको बाटोमा गइसक्नु भएको थियो नि, कमरेड प्रचण्डलाई नेता मानेर गइसक्नु भएको थियो। त्यो बिचमा उहाँहरूले के के गल्ती कमजोरीहरू, सडकमा बस्नुभयो, कहाँ जानुभयो, के के बोल्नुभयो, पार्टीका नेताहरूलाई के के भनेर आरोपहरू लगाउनुभयो, के के नामावलीहरू पदावलीहरू दिएर चाहिँ गाली गलोच गर्नुभयो, यो सबै कुरा देख्नु भएको छ। र त्यही कारणले आफूले सडकबाट गरेका गलत काम कारबाहीको कारणले उहाँहरूलाई अप्ठ्यारो भयो नि।
त्यसो तपाईँहरू खेमजीको एउटा तर्क आयो, राजेन्द्रजी
अनि बैठकमा आउनु भएन। अहिले बैठकले गरिदियो निर्णय, अनि उहाँहरू अहिले चाहिँ नौ राष्ट्रिय महाधिवेशन सिद्धान्त एमाले सूर्य चिन्ह सबै भन्नुहुन्छ। त्यति बेला सब कुरा छोडिदिएर प्रचण्डको पछि पछि जानुभएको थियो उहाँहरू। अब अहिले चाहियो,
तपाईँहरू प्रचण्ड पदमा जानुभएछ नि त अहिले पनि, हेर्नुहोस् है,
होइन
त्यसकारण अहिले भ्रम छर्दै हुनुहुन्छ, केही होइन अरू कुराहरू, भ्रम मात्रै हो यो।
बहुदलीय जनवाद पनि छोड्नु भएको छ तपाईँले, सबै कुरा नीति पनि छोड्नु भएको छ।
ऋषिजी, अब यो किनभने यो सबैलाई अन्धकारमा राख्ने कुराहरू वास्तवमा मलाई त्यति ठिक जस्तो मलाई लाग्दैन। दुनियाँले देखेको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकरण गर्दाखेरिमा आज सबैले भनिरहेको छ, एमालेको तत्कालीन अवस्थामा कसैसँग सल्लाह गरेको छैन, त्यो केन्द्रीय कमिटीले पास गरेको छैन, न्यूनतम एउटा गर्नुपर्ने त्यो अभिमत लिनुपर्ने त्यो काम पनि गरेको छैन र एकीकरण गरियो। प्रचण्ड कमरेडसँग चोचो र मोचो मिलाएर हिँड्ने केपी कमरेड होइन। त्यस कारणले हिजो हामी नेकपा हुँदाखेरि मिलेर नेकपा भयौँ, म धेरै कुराहरू गर्न चाहन्न, नेकपा भयौँ। नेकपा हुँदाखेरिमा पहिला सुरु उहाँ नै चोचो मोचो मिलाउन थाल्नुभयो, किन केपी कमरेडलाई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले त्यो कुराहरू गर्दै जानुभयो। कुरो त कहाँनिरबाट बाङ्गियो त भन्दाखेरिमा उहाँहरूले भित्र गोप्य समझदारी गर्नुभएको रहेछ 2-2 वर्षको, 2.5 वर्षको। जब त्यो 2.5 वर्ष आउन थाल्यो र पद हिजो सम्झौता गरे अनुसार पद दिनुपर्ने स्थिति आयो, त्यसपछि कुरा सुरु भयो, उहाँहरूको बिचमा विवाद सुरु भयो। त्यसपछि माधव कुमार समीकरण बन्यो होला। त्यस कारणले हिजो नेकपा हुँदाखेरिको एउटा कुरा हो, जब अदालतले फैसला गरेर तिम्रो एकीकरणै ठिक भएन, तिम्रो पूर्व अवस्थामा जाऊ भनेपछि हामी सबै नेकपा एमाले भएनौँ।
अनि तपाईँहरू पेरिस डाँडा जानुभयो नि त, तपाईँहरू प्रचण्ड नेता मान्न जानुभयो नि त।
त्यस कारण होइन, नेकपा एमाले भए, नेकपा एमा होइन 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 ऋषिजी, होइन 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 ऋषिजी, तपाईँले पनि होइन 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 होइन, त्यो बेलामा त्यहाँ बसेर एउटा समीकरण बनेको थियो, त्यो समीकरणलाई एउटा सहजताका साथ टुङ्ग्याएर यता आउने कुराहरू भएको, त्यो त पेरिस डाँडा गएको होइन।
एमाले बिउतिसकेपछि तपाईँहरू पनि बालुवाटार जान चाहनु भएन नि त, प्रधानमन्त्रीको साथमा रहन चाहनु भएन नि त। राजेन्द्रजी, धेरै तर्क बाहिर आइरहेछ। तपाईँहरू त पेरिस डाँडाको बैठकमा जानुभयो एमाले बिउतिसकेपछि पनि।
हामी एउटा अवस्थामा थियौँ।
तपाईँहरू त प्रचण्ड नेता मानिरहनु भएको छ नि आजको दिनमा, तपाईँहरूको नेता माधव नेपाल होइन नि राजेन्द्रजी।
हिजो सुन्नुहोस् न, होइन माने यो बिल्कुल बिल्कुल गलत कुरा, यो मिथ्या कुरा, बिल्कुल गलत कुरा। माधव कुमार नेपालले प्रचण्डलाई नेता मान्ने भन्ने कुराहरू होइन। हिजो केपी ओलीले बनाइदिनु भएको, नेकपाको अध्यक्ष केपी ओलीले बनाइदिनु भएको होइन। पूर्व एमालेहरू हामी सबै प्रचण्डलाई मान्नु पर्यो। त्यो अध्यक्ष के हामीले बनाइदियो हो? मैले बनाइदिएको हो? मैले निर्वाचित गरेको हो? म त्यो महाधिवेशनमा म गएको प्रतिनिधिले मैले बनाएको हो। त्यस कारणले नेकपाको अध्यक्ष बनाइदिने मान्छे, यो तमाम कुराको जिम्मेवारी केपी कमरेडले लिनुपर्छ। किन हामी सबैलाई नेकपा बनाइदिएको, हाम्रो नेता बनाइ, किन माओवादीसँग हाम्रो आफ्नै अन्तर्द्वन्द्व थियो, हाम्रो आफ्नै किसिमको चाहिँ प्रतिस्पर्धा थियो, हामीले मानेका थियौँ र हामीले मानेका थियौँ। त्यो मान्न हामीलाई बाध्य बनाइदिने। आज पनि मलाई दिक्क लाग्छ। हेर्नुहोस्, म आफू नुवाकोटबाट सर्वसम्मत तपाईँको 1 नम्बर क्षेत्रबाट टिकटको सिफारिस भएर आएको मान्छे हुँ, तर यहाँ आउँदाखेरिमा नेकपा एमाले र माओवादीको एकीकरण भयो, मेरो टिकट चाहिँ गयो। हेर्नुहोस्, त्यस कारणले के मैले चाहिँ चित्त बुझाएर प्रचण्डलाई मान्नको लागि म दौडेको थिएँ। त्यो बाध्यता मलाई त्यो बाध्य अवस्थामा पुर्याउने को, त्यो अवस्थामा पुर्याउने मान्छे भनेको केपी कमरेड हो। आज हामीलाई लागिरहेको छ नेकपा एमाले, नेकपा दुईटा पार्टी मिलेर नेकपा बन्यो। उहाँले जुन एउटा चाहिँ के भन्छ 21 के भन्छ जनताको जनवाद भनेर ल्याउनु भयो, त्यो मानेर हामी हिँड्न बाध्य भयौँ। तर आज 2 वर्ष पछाडि
तर आज तपाईँले बहुदलीय जनवादलाई बिर्सिनुभयो,
होइन बिर्से होइन, म भन्दैछु तपाईँलाई, सुन्नुहोस्, तर यहाँ सुन्नुहोस्, त्यो बाध्य बनाउने मान्छे, त्यो बाध्य बनाउने नेतृत्व भनेको हाम्रो पार्टीको अध्यक्ष हो।
परित्याग गर्नुभयो, खेमजीले भन्नुभयो,
हामीसँग कुनै सल्लाह गरेको थिएन, हामीसँग कुनै अभिमत लिएको थिएन, हामी मान्न बाध्य भयौँ। आज फेरि अदालतले हामीलाई नेकपा बनाइदिएको छ। त्यसो भएको हुनाले आज तमाम नेकपा एमालेका कार्यकर्तामाथि म त एक शब्दसम्म पनि क्षमा मागेको मैले उ गर्दिनँ। किन त्यो एकीकरण गलत थियो। तपाईँ तमाम खालका चोट कार्यकर्ताहरूलाई जुन चोट परेको छ, तपाईँहरूको नेतृत्व विकासमा अवरोध आएको छ, यसको जिम्मेवार को? यसको जिम्मेवारी लिनु पर्दैन।
यसको जिम्मेवारी कसले लिने?
त्यस कारणले गर्दा आज पनि हेर्नुहोस्, नेकपा बनाउने तमाम नेकपाका कार्यकर्ताहरूलाई कसरी व्यवस्थित गरेर अगाडि लिएर जाने, हिजो भएका कमी कमजोरीहरूलाई सुधार्ने, क्षमा पाऊँ, अब हामी पूर्वावस्थामा आएछौँ भनेर आज एउटा पनि शब्द कुरा आइरहेको छैन। त्यसो भएको हुनाले हेर्नुहोस्, त्यस कारणले हामी बाध्य भएर ऋषिजी,
खेमजी, पार्टी अध्यक्ष केपी शर्मा ओलीले किन माफी माग्नु भएन जनता सामु, कार्यकर्ता सामु?
केपी ओलीले त्यस्तो माफी माग्नुपर्ने त्यस्तो काम गर्नुभएकै छैन।
हामी बाध्य भएर आज पनि यो ठाउँमा जानु परेको।
उहाँले भन्नुभयो धेरै त्यस्तो काम गर्नुभएको छ।
उहाँले जे जति काम गर्नुभएको छ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति
प्रचण्डसँग एकजना कसले गरेको? कसरी कम्युनिस्ट आन्दोलन आज एक भयो, अगाडि बढ्यो, आज ध्वस्त भयो।
केपी ओलीकै सोचका कारणले ध्वस्त, अब फेरि निर्माणको समय पनि आउँछ, केही ध्वस्त भएको छैन।
माधव कुमार नेपालले भन्नुभएको छ सम्पूर्ण जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ।
हामी आफ्नो आफ्नो ठाउँमा गएका छौँ।
नेपालको कम्युनिस्टहरूलाई बदनाम बनाउने, नेपालको कम्युनिस्टलाई निमित्त पार्ने काम त केपी शर्मा ओलीले गर्नुभयो।
पार्टीको पार्टी अध्यक्ष भएको कारणले त्यसको नेतृत्व प्रथम अध्यक्ष भएको कारणले त्यसको नेतृत्व जस अबजसको भागी त केपी कमरेड हुनुहुन्छ। तर यसको केपी कमरेडले नै एकीकरण गराएको कारणले, एकीकरण भन्दा पनि पहिला चुनावको गठबन्धन, चुनावी तालमेल गरेको कारणले हामीले सरकार सजिलोसँग झन्डै 2/3 बहुमतको सरकार हामीले चाहिँ बनाउन सक्यौँ।
तर के भयो त? दुईटै मतको सरकार बनाएर केही गर्न सक्नुभयो?
चलिरहेछ अहिलेसम्म पनि चलिरहेछ। अब बहुमतको होला, के कुरा भयो र? त्यो त भएन भने बलियो प्रतिपक्षमा रहन्छ पार्टी, सत्तामा नै रहने सबै कुरा पनि होइन। तर के हो भने उहाँकै सोचले गर्दा चुनावी गठबन्धन भएको थियो, हामी चुनावमा सफल भयौँ। त्योबाट पछि हामी अलिकति उत्साहित भएर पार्टी एकीकरण गर्नतिर भनेर लाग्यौँ हामी, र हामीलाई त्यति बेला शङ्का त थियो, तर सुधारको पक्षबाट, रूपान्तरणको प्रक्रियाबाट ठिकै होला भन्ने हामीलाई लागिरहेको थियो। हिजो हामी फरक फरक बाटोबाट नेकपा माओवादी केन्द्र र नेकपा एमाले त फरक शैली फरक व्यवहारबाटै आएको हो, गन्तव्य एउटै भए पनि बाटो फरक हो हाम्रो। तैपनि हामी सुधार गरेर अब लोकतान्त्रिक प्रक्रियामा ल्याउन सक्छौँ होला, आउनु होला, रूपान्तरण हुनुहुन्छ होला कमरेड प्रचण्ड लगायतको नेताहरू भनेर हामीले लिएर सोचेका थियौँ। तर प्रचण्डमा पनि त्यस्तो रहेनछ, त्यो पुरानो अलिकति जबरजस्तीको धङधङ्गी उहाँसँग पनि भयो। माधव नेपाल कमरेडले उहाँ नेतृत्वमा रहेको बेलामा 12, 15, 20, 22 वर्षसम्म उहाँलाई केपी कमरेडले सहयोग गरिरहनु भएको थियो। तर माधव नेपालले अहिले केपी कमरेड अध्यक्ष बनेपछि एक वर्ष जति चाहिँ उहाँले वाच गर्नुभएको थियो, तर त्योभन्दा पछि सहनु भएन। सरकार बनाएपछि जसरी हुन्छ माधव नेपाल केपी ओलीलाई असफल बनाउने, पार्टीबाट पनि असफल बनाउने, सरकारबाट पनि असफल बनाउने खेलहरू माधव कमरेडले खेल्दै जानुभयो र पछि त प्रचण्ड कमरेडको दाउ, माधव कमरेडको त्यो एउटा चाहिँ कस्तो भने डाहको स्वार्थ, यो दुईटा स्वार्थ मिल्न गएर हाम्रो एकीकरण प्रक्रियालाई सफल हुन दिएन। त्यो ठुल्ठुला उहाँहरू पनि हेभी वेट नै हो नि। अनि उहाँहरूले कामै गर्न दिनु भएन, नदिएको कारणले पार्टी अध्यक्षले एउटा चाहिँ यो संसदको विघटनको निर्णय उहाँले गरेर जानु पर्यो।
तर पार्टी अध्यक्षले सबैलाई मिलाएर लिएर जानु पर्दैन भने खेमजी,
यहाँ अर्को एउटा कुरा के छ भने त्यो निर्णय पनि ताजा जनादेशको लागि गएको, जनादेशमा जाने कुराहरू संसारमा लोकतान्त्रिक प्रक्रियामा चलेको अभ्यास हो।
यो त प्रतिगामी कदम भयो, असंवैधानिक भयो, अदालतले भनिसक्यो।
यो कुनै हालतमा प्रतिगामी होइन, यो अग्रगामी कदम हो।
उहाँ निरङ्कुश बन्नुभयो, उहाँ तानाशाह बन्न खोज्नुभयो केपी शर्मा ओली।
जनताको बीचमा निर्वाचनमा जाने मान्छे तानाशाह हुन्छ, निर्वाचन गर्ने ताजा जनादेशमा जाने कदम प्रतिगामी कदम हुनसक्छ।
किन हुँदैन? मुशर्रफले पनि चुनाव गराएको थियो,
के हो त अग्रगामी कदम भनेको? त्यसो भएदेखि निर्वाचनमा जनताको अभिमत अग्रगमन होइन, जनताको अभिमत लोकतन्त्र प्रजातन्त्र होइन र त्यही प्रक्रियामा उहाँ गइरहनु भएको छ।
सबैले भनेका छन् केपी शर्मा ओली भनेको प्रतिगामीको मतियार हो भनेर देवजीले भनिसक्नुभयो, माओवादीले भनिसक्यो, तपाईँकै पार्टीका नेताहरूले भनिसक्यो।
र अर्को यही बिचमा अर्को कुरा चाहिँ प्रचण्ड कमरेडसँग पहिला 2.5-2 वर्षको सहमति पनि भएको, तर फेरि पनि छलफल गरेर पार्टीको बैठकमा 5-5 वर्ष 5 वर्ष सरकार केपी ओलीले सञ्चालन गर्ने, 5 वर्षसम्म कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टी सञ्चालन गर्ने, एकीकरणको प्रक्रियालाई सम्पन्न गर्ने त भएको थियो। सरकार सफलताका साथ अगाडि बढ्दै गयो, बाटो छेकिरहेको बेलामा पनि, तर प्रचण्ड कमरेडले पार्टी एकीकरणको प्रक्रियालाई सम्पन्न गर्ने गतिविधितिर लाग्नु भएन। सरकारलाई मात्रै प्रचण्ड र माधव कमरेड दुईजना मिल्नुभयो, कसरी हुन्छ सरकारलाई असफल बनाउने, कसरी हुन्छ केपी ओलीलाई अब्जस दिने, कसरी हुन्छ भ्रम फैलाउने, बाटो छेक्ने, षड्यन्त्र गर्ने, यो मात्रै कामहरू गर्नुभयो। त्यसकारण नै यो परिस्थिति सिर्जना भएको।
राजेन्द्रजी, अहिलेको परिस्थितिको हामीले आकलन गर्दाखेरि, समीक्षा गर्दाखेरि खेमजीको भनाइ आयो, सबै कुरा बिगारेको प्रचण्ड र माधव कुमार नेपालले, उहाँले भन्नुभयो
जे होस् हामी अदालतमा गएपछि मैले प्रश्न त्यही हो, भएको
यस्तो
यो देशमा अस्थिरता ल्याउने
नै त्यही हो।
अब होइन, अब हामीले आरोप त जसलाई जसरी पनि लाउन सकिन्छ त्यो लाग्ने कुरा होइन, तर वस्तुनिष्ठ कुराहरू गर्नु पर्यो।
उहाँहरू दुवै।
सरकार बन्यो, सरकार बन्यो, उहाँले नै भन्नुभयो एक वर्षसम्म माधव कमरेडले चुप लगाइरहनु भएको थियो भनेर। हामीले के भनेका थियौँ भने यो दुई तिहाईको सरकार हो, हामीले जनतामा बाचा पनि गरेका थियौँ, हामीलाई समर्थन गर्नुहोस्, हामीलाई बहुमत दिनुहोस्, यो चाहिँ हामी समाजवादी कार्यक्रममा हामी अगाडि बढ्छौँ। हामीले हाम्रो घोषणापत्र पनि ती थिए। त्यस कारणले गर्दाखेरिमा हामी त्योतर्फ अग्रसर हुनुपर्छ भन्ने हाम्रो सोच थियो। तर बिचमा के कुरा आयो त भन्दाखेरिमा हामी देखिरहेको छ अहिले पनि केपी कमरेडको बजेट ल्याउँदाखेरिमा त्यो पार्टी भन्नेसँग कुनै सल्लाह नगर्ने, क्याबिनेटले गर्ने निर्णयहरूमा कुनै पनि मतलब नगर्ने, के के निर्णय भएको छ केही थाहा कसैले जानकारी नपाउने। त्यस कारणले सरकार चाहिँ जुन हामीले बाचा गरेका थियौँ हाम्रो घोषणापत्रबाट भन्दा अर्कोतिर डिरेल भएको लाग्यो। त्यसपछि स्वाभाविक रूपले प्रश्नहरू उठ्न थाले। प्रश्नहरू उठ्न थालेपछि उहाँलाई आयो, उहाँले आफूलाई सोचिराख्नु भएको रहेछ कि म त अब एकदम चाहिँ यो दुई तिहाई झन्डै दुई तिहाईको सरकार प्रमुख भइसकेपछि म त एउटा जङ्गबहादुर हुँ, मलाई कसैले प्रश्न गर्ने, मलाई क्वेसन गर्ने, म मेरो कुरामा औँला ठड्याउने, उहाँलाई त्यस्तो दम्म लागेछ। त्यसपछि गएर देखिहाल्नुभयो उहाँले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरिदिनु भयो। जहाँसम्म ताजा जनादेशमा जाने कुरा छ यो एउटा स्वाभाविक प्रक्रिया हो। तर एउटा बच्चा एउटा मैले होइन मैले तपाईँ मेरो भन्नु मेरो कुरा टुङ्गे मैले दिनु भएन, मैले ताजा जनादेश जान सकिन्छ, तर के हामी जानुपर्ने अवस्था थियो?
किन तपाईँले निर्वाचनको विरोध गर्ने त? अहिले पनि प्रधानमन्त्रीले ताजा जनादेशको कुरा गर्नुभएको छ,
हामी त्यो परिस्थितिमा थियौँ, पार्टी विभाजन भएको थियो, संसदीय दल विभाजन भएको थियो। उहाँलाई त 5 वर्ष होइन, 5 वर्षसम्म तपाईँ चाहिँ स्थायी समितिले बैठकले निर्णय गरेर दिएको छ, तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्।
तर तपाईँले असहयोग गर्नुभएको थियो नि, सरकार ढाल्न माधव नेपाल र प्रचण्ड लागेको हो नि राजेन्द्रजी।
केवल के मात्रै भने दिनदिनका सरकारका दिनदिनका काम पनि होइन, केही खास राष्ट्रिय महत्त्वका खास कुराहरूमा केही केही कुराहरूमा पार्टीसँग तपाईँले सल्लाह गर्नुहोस्, यति मात्रै भनेको। त्यस कारणले हाम्रो अहिले पनि के यो नेकपाको सरकार भने चाहिँ त्यो सरकारमा बस्ने मान्छेहरूको मात्रै हो। लाखौँ यत्र कार्यकर्ता छन्, 8 लाख सदस्यहरू छन्, त्यत्तिकै धेरै कार्यकर्ताहरू छन्, त्यत्र सबै मान्छेले कुर्बानी गरेका छन्, आम जनताले चाहिँ आशा र भरोसा गरेका छन्। यो सरकारलाई मात्रै होइन, यो सरकार चाहिँ विफल हुँदाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनमाथि धब्बा लाग्न सक्थ्यो, नेपालको कम्युनिस्टहरूको चाहिँ विश्वसनीयता र तपाईँको क्रेडिबिलिटीमा चाहिँ क्वेसन उठ्न सक्थ्यो। त्यस कारणले सबै नेताहरू चुप लाएर बस्न सक्ने अवस्था थिएन।
त्यसो भए आज मलाई एउटा कुरा बताउनुहोस् न राजेन्द्रजी, हामी एउटा निष्कर्ष पुग्नै पर्छ। अब एमालेभित्र माधव कुमार नेपालको भूमिका के हुन्छ? उहाँले पार्टी फोर्नुहुन्छ कि पार्टीबाट बाहिरिनुहुन्छ कि प्रचण्डसँग सहकार्य गर्नुहुन्छ कि?
होइन होइन, अझ नयाँ एकता, अझ नयाँ तपाईँको चाहिँ पुनर्एकीकरण र व्यापक एकता, नेकपा एमालेलाई व्यापक एकता गरेर अगाडि जाने हो। 9औं महाधिवेशनले पास गरेको कार्यदिशालाई अगाडि बढाउने, 9औं महाधिवेशनले पास गरेको विधानलाई कार्यान्वयन गर्ने हो, कार्यान्वयन गर्ने हो। त्यो बेलाको पुनर्स्थापित, त्यो बेलाको कमिटीलाई, निर्वाचित कमिटीलाई अगाडि बढाउने हो।
उहाँहरूको र हाम्रोमा अलिकति फरक भनेको खेमजीसँग धेरै फरक परेको छैन।
होइन, अहिले तपाईँहरू लगातार छ नि समानान्तर कमिटी गठन गरिरहनु भएको छ, जताततै केपी शर्मा ओलीको विरुद्धमा तपाईँहरू मोर्चाबन्दी गरिरहनु भएको छ पार्टीभित्र।
मैले खेमजीसँग होइन, बागमतीको इन्चार्ज, बागमतीको प्रमुखै अष्टलक्ष्मी साक्य हो, उहाँले मिटिङ बोलाउनु भयो। त्यो जिल्लाहरूमा निर्वाचित कमिटीहरू छ, तिनीहरूलाई अगाडि बढाउने हो। हिजो अधिवेशनले गरेको कमिटीहरूलाई अगाडि बढाउने हो। त हामी यो कमिटी मार्फत नौ महाधिवेशनले पास गरेको कार्यदिशालाई अगाडि बढाउने हो, त्यो विधानलाई अक्षरशः पालना गर्ने हो, पालना गर्नको लागि आह्वान गर्ने हो, त्यो पालना गर्नको लागि प्रेसर गर्ने हो र हामी जनताको बहुदलीय जनवादलाई बोकेर जनताको बिचमा जाने हो।
तर तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ रणनीति बाहिर आइसक्यो, माधव कुमार नेपाललाई एक्ल्याउने, उहाँलाई एक्लै पार्ने, कारबाही गर्ने।
होइन, उहाँको रणनीति होला, कसले कसैलाई एक ल्याएर एक लिँदैन। हेर्नुहोस्, माधव कुमार नेपाल पनि यो पार्टी निर्माणकर्ता, यो पार्टीको नेकपा एमाले निर्माणकर्ता मान्छे हो। त्यसो भएको हुनाले अब होला, अब जाँदाखेरिमा भोलि त्यस्तै विग्रह आयो, कहाँ के भयो भने को सानो हुने को ठुलो हुने आफ्नो ठाउँ होला, तर एक ल्याउने भन्ने कुरा तपाईँले देखिराख्नु भएको छ। कहाँ जहाँ कार्यक्रम भयो त्यत्तिकै मान्छेहरू एक्लो हुनुहुन्छ त। त्यस कारणले उहाँको रणनीति होला। तर म अहिले पनि आग्रह गर्न चाहन्छु, अहिले पनि म आग्रह गर्न चाहन्छु, अहिले म ऋषिजी, म अहिले पनि भन्न चाहन्छु, अहिले पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, होइन, अहिले पनि यो भेलाले, यो बैठकहरूले यसले माग गरेकै कुरा के हो भने हामी पूर्व अवस्थामा जाउँ, हाम्रा कमिटीहरू बनेका कमिटीहरूलाई पुनर्व्यवस्थित गरेर जाउँ, त्यसका बैठकहरू सञ्चालन गरौँ, त्यो बेलाको जिम्मेवारी दिएका ठाउँबाट त्यो सिराबाट सुरु गरौँ।
होइन, माधव कुमार नेपालले त पार्टीको नीति विपरीत गएर भेला गरिरहनु भएको छ नि त, उहाँहरूको भनाइ छ नि त, त्यो अधिकार छैन। केपी शर्मा ओलीले पनि भन्नुभएको छ त्यस्तो अराजक भिडलाई हामी मान्दैनौँ।
अहिले पनि हामीले यहाँभन्दा बढी बनाएको छैनौँ। त्यसो भएको हुनाले खेरि यो भन्ने कुराहरू होइन। अहिले पनि यसैले यस ढङ्गले यसरी कुरा होइन।
त्यसो माधव कुमार नेपालले एमाले फुटाएर प्रचण्डसँग साँठगाँठ गरेर जाने सम्भावना छ कि छैन? ठ्याक्कै भन्नुहोस् है,
प्रचण्डसँग किन साँठगाँठ गर्ने, किन साँठगाँठ गर्ने भन्नुहोस् त।
बाहिर त्यही चर्चा छ।
जो त उहाँले आरोप लगाउनु किन गर्ने भन्नुहोस् त। नेकपा एमालेको नेता हो माधव कुमार नेपाल, यो पार्टी निर्माण गर्नुभयो, अनुशासन कहाँनिर किन?
अनि अनुशासन बस्नु पर्दैन, विधान सम्मत हिँड्नु पर्दैन वरिष्ठ नेता।
त्यो जसले विधान उल्लङ्घन गरेको छ त्यो ठाउँमा आउनुहोस्, यसरी बस्नुभन्दा अनुशासन उल्लङ्घन हुन्छ। जसले जुन महाधिवेशनले पास गरेको विधान छ, विधान भने त्यही होइन, हाम्रो देशको संविधान भने त्यही संविधानले, संविधान सभाले एकदम मिचेको।
त्यसो केपी शर्मा ओलीले पार्टीको विधान मिच्नु भएको छ, ठ्याक्कै भन्नुहोस् खेमजी।
फागुन 28 गतेको निर्णयबाट विधान, पार्टीको विधान मिचियो, कुरो यिनीहरू हो, मिचियो।
अब
त्यस कारणले गर्दाखेरि त्यो बेलाका केन्द्रीय कमिटी, म त छैन, उहाँ हाम्रो कमरेड खेम हुनुहुन्छ, उहाँ केन्द्रीय कमिटी हुनुहुन्छ, उहाँहरू त्यहाँ बस्नुहोस्। त्यो विधानलाई अब हामी यो 2 वर्षको 2.5 वर्षको अवधि हामी अलिकति अर्कोतिर नेकपा भएर हिँड्यौँ। त्यसो भएको हुनाले त्यो कमिटीलाई फेरि पूर्वावस्थामा ल्याएर त्यहाँबाट सुरु गरौँ। अरू कुरा धेरै कुरै छैन। नेकपा एमाले यता दायाँ बायाँ धेरै मान्छेलाई कराएर हिँडेर पनि केही पनि छैन।
यहाँ
त्यो बेलाको बैठक बस्ने, त्यो बेला त्यो कमिटीलाई पुनर्जीवित गरेर अगाडि बढाउने, त्यसो हुनासाथ जितिहाल्यो।
खेमजी, एउटा निष्कर्षमा पुग्दाखेरि एमालेलाई फुटबाट बचाउनको लागि माधव कुमार नेपाल र केपी शर्मा ओलीको भूमिका हुन्छ।
यस हुन्छ।
अब मलाई बताउनुहोस्, माधव कुमार नेपालको गतिविधिले पार्टीलाई फुटतिर लगेको छ कि एकतातिर लगेको छ?
अब मूल कुरा त के हो भने पार्टीभित्र पार्टीको बैठकमा आउनुहोस्, छलफल गरौँ, मिटिङमा आउनुहोस् भनेर माधव कुमार नेपाल लगायतको साथीहरूलाई बोलाइरहनु भएको छ।
ठ्याक्कै।
उहाँहरू पार्टीको बैठकमा आउनुहुन्न, नआएपछि बाहिर बाहिर गतिविधिहरू सञ्चालन गर्दै हिँड्नु भएको छ। र अब फेरि उहाँहरूले अर्को के भन्नुभएको छ भने पार्टीले दिएको जिम्मेवारीबाट किन हटाएको पनि भन्नुभएको छ। पार्टीले जिम्मेवारी पहिला दिएको थियो, अब अहिले चुप लागेर बसेन त सकिन्न। नेकपा एमाले बनिसकेपछि फेरि पनि पार्टीको गतिविधिलाई अगाडि बढाउनु पर्यो। त्यसकारण बैठकमा आउनुभयो भने त्यहाँ बसेर छलफल गरेर जिम्मेवारी दिने लिने कामहरू हुन्छ। बैठकमा नै आउनुहुन्न, बाहिर बसेर हिँड्नुहुन्छ भने त उहाँहरूलाई पर्खेर बस्ने कुरा भएन। थप जिम्मेवारी थप नेतृत्वलाई दिएर पठाएर जानु पर्यो। त्यही कारण फेरि त्यो जिम्मेवारीहरू पार्टीको बैठकले गर्ने जिम्मेवारीहरू त्यो फेरबदल भइरहन्छ। इन्चार्ज, अध्यक्ष, संयोजक फेरबदल भइरहने कुरा हो नि। जिल्लाको अध्यक्षहरू त्यही पार्टीले नोमिनेट गरेको हो पहिला, त्यही पार्टीको बैठकले नोमिनेट गर्छ, चेन्ज भइरहन्छ। यो कुनै नहुने कुरा, नभइरहेको, अभ्यासमा नआएको, विधानमा नभएको कुरा होइन।
तर आज झलनाथ खनाल माधव कुमार नेपाल समूहले बागमती प्रदेशको जुन समानान्तर कमिटी बनाए त्यो ठिक छ नि, त्यसमा तपाईँको सहमति छ नि?
अब अर्को दोस्रो कुरा, त्यो एकदम छैन।
किन छैन? त्यो अधिकार उहाँले विधान अनुसार बनाएको भन्नुभएको छ,
उहाँहरूले कमिटी त्यसरी बनाउने अधिकारै पाउनु भएको छैन। केन्द्रीय कमिटीले उहाँहरूलाई अधिकारै दिएको छैन।
किन पाउनु भएको छैन? माधव कुमार नेपालले त्यो अधिकार छैन, झलनाथ खनाललाई छैन।
कसरी पाउनुहुन्छ उहाँहरूले? केन्द्रीय कमिटीको बैठकले एउटा निर्णय गरेको छ, पार्टीको बैठकमा चाहिँ नआउने अनि बाहिर बाहिर बनाएर हिँडेर हुन्छ, बाहिर बाहिर कमिटीहरू बनायो भनेर मान्छेहरू तोकेर हिँडेर हुन्छ।
तपाईँ मान्नुहुन्न त्यो कमिटीलाई?
त्यही हो मैले अराजकता भनेको।
समानान्तर कमिटीलाई मान्नुहुन्न तपाईँ?
र त्यसकारण
खेमजी, त्यसलाई स्वीकार्नुहुन्न तपाईँ?
स्वीकार्दैनौँ त्यो कमिटीलाई, हामीले पार्टीले स्वीकार गर्दैन त्यो कुराहरू, त्यो विधान सम्मत होइन, पार्टी निर्णय अहिले मान्दैनौँ, हामी मान्दैनौँ।
अष्टलक्ष्मी शाक्यलाई तपाईँ बागमती प्रदेशको इन्चार्ज मान्नुहुन्न?
बागमती अञ्चलको इन्चार्ज त रामबहादुर थापा बादल भइसक्नुभयो, अष्टलक्ष्मी शाक्य आउनु भएन। दोस्रो कुरा तपाईँले भन्नुभएको एउटा कुरा, माधव नेपालको गतिविधिले के देखाउँछ भन्नुभएको छ। हामी माधव कमरेडलाई सम्मान गर्छौँ, तर उहाँले जुन खालको गतिविधि अहिले गरिरहनु भएको छ त्यो गतिविधिले उहाँको हामीले गरिरहेको सम्मानमा प्रश्न चिन्ह खडा गरिरहेको छ। किनभने म तपाईँलाई अलिकति थप्छु, किन त्यसो भने उहाँहरू अहिले विभिन्न बहाना बनाएर कार्यकर्ताहरूलाई अल्मल्याउने, त्यो कमिटीहरू बनाउने, कार्यकर्ताहरूलाई अल्मल्याउने,
कार्यकर्ता त माधव कुमार नेपालतिर गयो अरे, उहाँले भन्नुभएको छ 6 लाख कार्यकर्ता मसँग छ भन्नुभएको छ।
सकेसम्म अदालतमा प्रचण्ड कमरेडलाई लगाएर अदालतमा पुनरावलोकन पनि हाल्ने, केही समय लिङ्गरिङ गर्ने, मान्छेलाई रोक्ने, एमालेतिर जान नदिने, मान्छेलाई रोक्ने, छुट्टै कमिटी बनाउने, पछि प्रचण्डसँग गठबन्धन गरेर प्रचण्डसँग चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने, संयुक्त रूपमा पार्टी बनाउन खोज्ने, उहाँहरूको लाइन त्यो देखिन्छ। अहिले गरिरहनु भएको जे गरिरहनु भएको छ, प्रचण्डसँग एक भएर एउटै पार्टी बनाएर अगाडि जाने ढङ्गले उहाँ गइरहेको देखिन्छ। यदि त्यस्तो होइन भने उहाँ पार्टीमा फर्किनुपर्छ, पार्टीको बैठकमा आउनुपर्छ, त्यो बैठकमा आएर छलफल गर्नुपर्छ, त्यही जिम्मेवारीको कुरा गर्नुपर्छ नि। बाहिर बाहिर कमिटी बनाएर भ्रम फैलाउँदै जनतालाई निराश बनाउँदै के हो भनेर मान्छेलाई अचम्मको कुराहरू देखाउँदै त्यसरी जाने, यो अराजक गतिविधि गरेर जान हुँदैन। त्यसले प्रष्ट उहाँ के हो भने कार्यकर्ताहरूलाई अल्मल्याउने, आफ्नो साथमा लिइराख्ने अनि मौका पर्दाखेरि सट्ठ प्रचण्डसँग जाने। ल त्यही हो उहाँहरूको नियत, त्यही हो, यो प्रश्न त्यही हो।
राजेन्द्रजी, आज खुलासा भयो, खेम लोहनीको तर्क आयो, अब प्रचण्डसँग जाने सहकार्य गर्ने माधव कुमार नेपालको रणनीति, कार्यकर्तालाई अल्मल्याउने।
होइन, यस्तो हो, हामीले तर्क गर्दाखेरि पनि यत्रो टिभीमा आएर तर्क गर्दाखेरिमा आम दर्शकहरूले पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामी एउटा राजनीतिक कार्यकर्ता हौँ, हामी राजनीतिक पार्टीका मान्छेहरू हौँ। त्यसो भयो भने एकछिन लुकुलुभित्र गरेर हुने कुराहरू होइन यस्तो कुराहरू। हामीले अहिले भइरहेको त तपाईँ पनि यसबाट चाहिँ अनभिज्ञ हुनुहुन्न। अदालतको फैसलाले एमाले पूर्व अवस्थामा ल्याइदियो, माओवादीलाई पूर्व अवस्थामा ल्याइदियो। हामी त हिजो नेकपा थियौँ, पूर्व अवस्थामा ल्याइदियो। त्यो कारणले फेरि हामी नेकपा भन्न थाल्यौँ। उहाँहरू पनि त्यही हो, अदालतले भनिदिएर नेकपा भन्नुभएको, के भन्छ एमाले भन्न थाल्नुभयो, हामी पनि अदालतले भनिदिएर नेकपा भन्न थाल्यौँ।
एमाले
नेकपा एमाले त हामीले विधिवत रूपले समाप्त गरिसकेका थियौँ त। त्यसो भएको हुनाले अब यहाँ आइसकेपछि धेरै लामो यसमा धेरै ठुलो बहस गर्नुपर्ने केही पनि छैन। हामीले भन्यौँ अदालतले निर्णय गरेपछि त्यो माओवादीसँग एकीकरण हुनुभन्दाको पूर्व अवस्थाको हाम्रो जुन अवस्था छ त्यो अवस्थाबाट सुरु गरौँ, बटम लाम त्यहाँबाट सुरु गरौँ।
तर त्यो कुरा मान्न केपी शर्मा ओली तयार हुनुहुन्न।
हो, यो विवाद चाहिँ यहीँनिर हो। हामीले यति भनेका छौँ, त्यहाँबाट सुरु गरौँ, त्यसपछि छलफल गरेर जाँदाखेरिमा बैठक गरेर अगाडि बढ्ने क्रममा कहाँ कहाँ के के हुन्छ त्यो त पार्टीले आफ्नो ढङ्गले गर्ने कुराहरू छँदैछ एउटा। दोस्रो, जहाँसम्म बाहिरबाट आउनुपर्ने आउने जो रामबहादुर थापा लगायतका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि ल्याउनु हुँदैन भन्ने कुराहरू होइन। त्यो बैठकले सबैको सहभागितामा बसेर उहाँहरूलाई पनि जिम्मेवारी दिने, उहाँहरूको आफ्नो स्तर अनुसारको, आफ्नो क्षमता अनुसारको, उहाँहरूको योग्यता अनुसारको त्यो दिने कुराहरू अथवा पार्टी अध्यक्ष हैसियतले केही कुराहरू उहाँहरूलाई आश्वासन दिनुभएको छ भने त्यसलाई पनि एउटा चाहिँ विश्वसनीयताको आधारमा गर्न सकिन्छ।
तर माधव कुमार नेपालको मन त प्रचण्डतिर छ नि त, खुट्टा एमालेतिर, मन चाहिँ प्रचण्डतिर छ नि त।
त्यसमा व्यवहार गर्नुपर्ने केही जरुरी छैन। अब त्यही त म आउँदैछु, म आउँदैछु।
ठ्याक्कै भन्नुहोस् यहाँलाई।
प्रचण्ड एउटा पार्टीको नेता हुनुहुन्छ, माधव कुमार नेपाल एउटा पार्टीको नेता हुनुहुन्छ। हामी आम रूपमा भनिरहेका छौँ, तपाईँको आजै भनेको छैन, प्रत्येक कार्यक्रममा गएर भन्छ, टिभी सारा टिभीहरूले ल्याएर भन्छ, हामी पार्टीको 9औं महाधिवेशनले पास गरेको हाम्रो जुन राजनीतिक कार्यदिशा छ त्यो हामी बोकेर हिँड्छौँ, त्यसलाई बोकेर हिँड्नुपर्ने हाम्रो जिम्मेवारी छ, हामीले भनिरहेका छौँ। 9औं महाधिवेशनले पास गरेको विधान जुन हो त्यसलाई हामी बोकेर हिँड्छौँ, त्यसलाई हिँड्नुपर्छ भनिरहेका छौँ। अब कहाँनिर प्रचण्डसँग कुराहरू आयो, कहाँ प्रचण्डसँग जाने, कहाँ उहाँ त्यस्तो भविष्यवेत्ता हुनुभयो, भोलि गएर चाहिँ के भन्छ प्रचण्डसँग मिल्ने भनेर भन्नुभयो। यो त कोही बालोटारमा चाहिँ गोयलसँग गरे जस्तो कुरा त होइन नि यो त। त्यसो भएको हुनाले राजनीति पारदर्शी छ। हेर्नुहोस्, हामी दुनियाँको अगाडि उभिएर जे भन्छौँ त्यो काम गर्नको लागि प्रतिबद्ध छौँ। त्यो स्पिरिटका साथ, त्यो सोचका साथ नेपाली जनताका सामु राजनीति गर्नु भनेर आएका हौँ। लुक्कन छुप्पन गर्नुपर्ने कुराहरू छैन। त्यस कारणले भोलि जाने क्रममा कुनै हिजो प्रचण्डसँग एकता हामीले गरे हौँ, उहाँले गरे होइन लुकी छिपी। त्यसो भएको हुनाले त्यस्तो कुराहरू होइन। हामीले इमान्दारिता साथ हामीले भएको कुरालाई भन्नु पर्यो।
जे भएको छ त्यसलाई भन्नु पर्यो। त्यस कारणले
अब ठ्याक्कै किन नभने हामी एउटा निष्कर्षमा पुग्यौँ।
आज भनिएको कुरा भनेको हामी त्यो कुरा बोकेर हामी अगाडि बढ्छौँ, जान्छौँ भनिरहेको छौँ।
जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत यहाँहरू दुवैलाई मेरो आग्रह छ, तपाईँहरू फागुन 28 भन्दा ब्याक हुन सक्नुहुन्न होइन?
होइन,
त्यो निर्णय सच्याउन सक्नुहुन्न होइन?
फागुन 28 को निर्णय पनि पार्टीको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय हो। त्यो निर्णयबाट त्योबाट हामी ब्याक जाँदैनौँ, किनभने हामी हात बाँधेर त बस्दै बस्दैनौँ नि।
त्यो सच्चिँदैन।
पार्टीको बैठकमा आउनुहोस् भन्ने, बैठकमा नआउने, अनि पर्खेर कसरी बस्ने? पार्टीलाई त गति दिनु पर्यो, अगाडि लैजानु पर्यो, निर्णय त गरेर जानु पर्यो, ब्याक जाँदैन।
अनि राजेन्द्रजी, अब तपाईँहरू भन्नुभएको छ त्यो निर्णय सच्याउनुपर्छ, बटम लाइन
होइन होइन, त्यस्तो त्यो एकदम सच्याउनु पर्छ। यो भनेको पार्टीलाई विद्रोह गर्ने कुरा हो, पार्टीको विधान मिच्ने कुरा हो, पार्टीको विधान मिच्ने, स्वेच्छाचारिता गर्ने, यो कुरालाई सहन सकिँदैन, त्यो हुन सक्दैन।
सच्याउनु भएन भने पार्टी अध्यक्ष,
त्यस कारणले होइन, फुट्ने किन फुट्ने?
त्यसो भए पार्टी फुट्छ एमाले,
हामी त त्यही किन हामी बोकेर हिँडिराखेका छौँ?
उहाँले निर्णय सच्याउनु भएन।
नौ महाधिवेशनले पारित गरेको कुराहरू हामी बोकेर हिँडिरहेको छौँ, किन फुट्ने? नेकपा एमाले किन फुट्ने? आउनु पर्यो, सच्चिनु पर्यो, त्यो हो कुरो।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
धन्यवाद।